एमाले भनेको एनजिओ हो, एनजिओमा प्रोजेक्ट आए मात्रै काम गर्छ। त्यो धर्म मान्ने कुरा पनि प्रोजेक्ट आउनुपर्छ, उसले गर्छ। एउटा बाहुनको कथा तपाईँले सुन्नुभएकै छ। हामीले 8, 9, 10 क्लासमा पढ्थ्यौँ स्कुलको किताबमा, अङ्ग्रेजीमा थियो। एउटा इनारमा, सानो इनार थियो, एकजना पहलमान त्यहाँ खसेछ क्या इनारमा। अनि त माथि यताबाट माथि निहुरिएर हात दियो भन्दा लिँदाखेरि चाहिँ निकाल्न सकिन्थ्यो। धेरै मान्छेले भनेछन् त्यो चाहिँ फेरि बाहुन रहेछ झरेको। ए हात ल्याएन भन्छ, दिँदै दिँदैन अरे, हात ल्याएन भने दिँदै दिँदैन अरे, अनि दिँदैन। अनिखेर अब सबैजना परेसान। अब के भयो, एउटा अलिक बुजुर्ग मान्छे, अब यहाँ को बुजुर्ग भने नेपालमा त्यस्तो, अब सुरेन्द्र केसी जस्तो मान्छे भनौँ न एउटा, त्यो मान्छेले के गरेछ भनेदेखि के भयो के भयो केटा हो होइन भन्ने गए। होइन यो मान्छेले हात दियो भनेको निकाल्छु, मान्नै दिँदै दिँदैन, निकालिदिन्थेँ म भन्छ पहलमानले। देख्थ्यो नि त बाहुन हो, त्यसलाई त ले भन्न हात त्यसले पक्रिहाल्छ नि, त्यसलाई त लिनु मात्रै जानेछ भनेछ अरे के। अनि ए मेरो हात पक्रियो, च्याप्प पक्रियो अरे नि, त्यहाँ तानिदियो अरे। हेर्नुहोस् है, यो एमाले पनि त्यस्तै हो, लिन मात्रै जानेको छ। एनजिओ त्यही हो। अनि त्यो एनजिओ प्रवृत्तिको पार्टीलाई तपाईँले यसले अब के गर्ला भनेको हुँदै हुँदैन, कहाँ पैसा आउला त्यही गर्ला, जहाँ प्रोजेक्ट छ त्यही मात्रै काम गर्छ, अरू काम भुत्लो भाङ्गो के गर्दै देखाउनु त।
यो भारत भ्रमण पनि प्रोजेक्ट नै हो। फेरि परराष्ट्र मन्त्रीले त भ्रमण सम्बन्धी केही पनि कुरा भएको छैन भनेर भनिदिनु भयो। अब उहाँ भारतबाट अल्पत्र परेर नेपाल फर्किनु भयो, यहाँलाई थाहा छँदैछ।
तपाईँले होइन त्यो त अल्पत्र किन नि उहाँ गएको गोष्ठीमा, अनि तपाईँले भन्नुहुन्छ अल्पत्र परेर भन्नुहुन्छ। अनि चाहिँ एउटा कुरा भन्नु, तपाईँले सुरुमा तपाईँलाई कसैले बिहामा पार्टीमा भोज खान बोलायो, त्यो घरमा तपाईँलाई कति सत्कार गर्छ, तर बिहा सकिसक्यो अर्को पूजामा बोलाउनु भयो भने तपाईँलाई बिहाको जस्तै खुवाउँछ, पूजाको प्रसाद खुवाएर पठाउँछ नि।
तर त्यो प्रसाद खाएपछि घर फर्किने पनि त जान्नु पऱ्यो नि त, त्यहीँ अड्डी कसेर बस्ने त होइन होला नि त।
होइन, गोष्ठी हुन्छ नि त, एउटा मात्रै काम हुन्छ र तपाईँले बुझ्नु भएन। त्यहाँ गोष्ठीमा जानुभएको छ, अर्को कार्यक्रम छ, अर्को कार्यक्रम छ, लड्डी कसेर बसेको कसरी भन्नुहुन्छ? कुनै कार्यक्रममा नभइकन कुम्भकर्ण जस्तो 6 महिना सुतेर बसेको एउटा कुरा आउँथ्यो। कार्यक्रमको दिनै पछि फोटो आइरहेछ, त्यो कार्यक्रम आएर न्युज बनिरहेछ, अनि कार्यक्रम गर्नलाई जाँदाखेरि तपाईँले कस्तो अनिखेर
उच्च स्तरीय भेटघाट भएन भन्ने कम्प्लेन हो नि त।
होइन उच्च स्तरीय भेटघाट त
प्रधानमन्त्रीलाई नै भेट्ने योजना बनाएर बस्नु भएको थियो
होइन। तपाईँले यसो हो, तपाईँ सुन्नुहोस्, त्यो चाहिँ के भनेदेखि उच्च स्तरीय उहाँ त गोष्ठी प्रधानमन्त्रीलाई भेट्न जानुभएको भने कसले भनेको थियो? अहिलेसम्म कसले भनेको थियो? उहाँले भन्नुभयो म प्रधानमन्त्री भेट्न गएको भनेर इन्डियाले भनेको छ।
होइन, उहाँको उद्देश्य चाहिँ त्यही थियो अरे, जानकारी त्यही आयो।
अनि कसले भन्दा उद्देश्य त तपाईँ आफै त्यही त मन गढाउनु थियो नि। नेपाल त गफाडी कुरौटेहरूको देश हो, एउटा कुरौटेले भनिदिएछ दिल के अरे उसमा के कलकत्तामा ठुलो 22 तले घर थियो अरे के, एउटाले यसरी हेर्दै थियो अरे होइन, यसरी हेऱ्यो भनेर भन्छ नि त। अनि त्यस पछाडि के हेरेको भनेछ, अनि मैले तला गनेको भनेछ अरे के, अनि एक तला गनेको 50 पैसा लाग्छ भनेर ठगिदियो त्यहाँको मान्छेले त होइन। अनि लाग्छ है तपाईँ कति तला गर्नुभयो भनेपछि त्यसले त्यहाँबाट अनि सबै गर्न सबै गरिसकेको थियो, अनि मैले 5 तला मात्रै गर्नेछु भनेर अनि 50 पैसा दरले पैसा दिएर हिँड्यो अरे। अनि के भन्छ मैले यसलाई बेकुफ बनाएँ भन्छ अरे, उसले बेकुफ बनाएर पैसा लिएको थाहा छैन हेर्नु चाहिँ, उल्टै मैले कम भनिदिएर ठगेर यसलाई चाहिँ बेकुफ बनाएर कम पैसा दिएर हिँड्दिएँ भनेर मक्क छ अरे। हेर्नुहोस् यस्तो छ यो संसार तपाईँले। अनि त्यसो भए कुरोटेहरूको देश त हो यो। कुरोटेको देशमा कसैले तपाईँले त्यही भन्नुभयो, जबसम्म भित्तामा पुगेर कुरा ल्याइँदैन तबसम्म तपाईँले आरजु त भविष्यको प्रधानमन्त्री, नेपालको भविष्यको प्रधानमन्त्री, महिला प्रधानमन्त्री भई कोही भयो भने उहाँ हुन्छ पहिले, कि त विद्यादेव
आरजु देउबा भविष्यको प्रधानमन्त्री, काङ्ग्रेसका अरूले स्वीकार्लान्? शेखर, गगन, विश्वप्रकाश, गगन त अब प्रधानमन्त्री मिसन,
कहाँ सुन्नु न, स्वीकारेर के कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री भएको हो र?
त्यही पनि काङ्ग्रेसका अलिकति मयुम भनेका नेताहरूले।
हो म त्यही त मै भन्नु, उनले उनीहरूको भ्यागुतो झार्ने पुग्नु पऱ्यो नि। 25 सिटे को हो संसदीय व्यवस्थामा उठेको थियो त, 25 भनेर एकपल्ट त मदन कृष्ण हरिवंशले एउटा आएको थियो क्या, अनि त्यो हरिवंश 25 भोट मात्रै आएको रहेछ। अनि धेरै गफ दिन थाल्यो, ए 25 भन्दा यस्तो चाहिँ नभन्नुहोस् न भन्थ्यो कि उसले, त्यो सुन्नु कि हुन्छ अरे, त्यही 25 भोट ठ्याक्कै भए त्यही।
डाक्टर साहब, यो भ्रम र समाचार यो जे पनि भन्छन् भन्ने प्रसङ्ग आइरहँदाखेरि एउटा प्रसङ्ग फेरि अहिले अलिकति चर्चित बन्न पनि खोजेको छ। ठिकै छ, हामीले पनि समीक्षा गरौँ। डाक्टर शेखर कोइरालाले काङ्ग्रेस विभाजन गरेर भए पनि प्रचण्डसँग मिलेर आफू प्रधानमन्त्री बन्ने हो कि भनेर उनले भित्रभित्रै लबिङ गर्दैछन् भन्ने खालका चर्चाहरू उठेका छन्।
त्यो एक वर्ष अगाडिको कुरा हो, अवश्य अवश्य होइन, त्यही पछाडि थाहा पाएको थिए मान्छेहरूले, अनि अहिले कुरा उठाउँदैछ।
अहिले पनि त्यही फेरि त्यो रिन्यू भयो होइन। अहिले ओली र देउबाको यो गठबन्धनले काम राम्रो गरेन, पार लागेन, भनेर अहिले पार्टी फुटाउनु पर्ने स्थिति आयो रे।
त्यो होइन, त्यो त त्यो भारतले योभन्दा अगाडि नै सुन्नुहोस्, तपाईँलाई के अरे तपाईँले एकपल्ट एक वर्ष अगाडि नै हो क्या, ऊ हट्ने बित्तिकै केपी के अरे के भन्नु हाम्रो प्रचण्ड हट्ने बित्तिकै प्रधानमन्त्रीबाट प्रचण्डले हार गुहार माग्दाखेरि एकपल्ट भेट्न जानुभएको थियो शेखर कोइराला।
गगन पनि गएर देउवासँग मिल्दाखेरि झनै ठुलो आपत्ति भयो रे,
भारतले पनि इन्ट्रेस्ट लिएको थियो जसरी पनि यसलाई केपी ओलीलाई हटाउनुपर्छ भनेर, तर शेखर कोइराला राजनीतिक इथिक्स राख्नुपर्छ भनेर त्यस्तो गर्नु हुँदैन भनेर ब्याक हुनुभयो। किन्तु उनीहरूले प्रस्ताव राख्न त अनेक गर्छन्, भाँडा भाइ फुट्यो गवार लुट्यो भने थाहा छ नि, शेखर कोइराला थाहा छैन र? प्रस्ताव राखेका हुन् उनीहरूले भन्ने छ। तर पछि एउटा कुरा के छ भनेदेखि यस्तो हुँदैछ, तपाईँ तयार भएर बस्नुहोस् भनेर प्रचण्डलाई भनेको पनि हुन् भारतले। तर त्यो भनेको एक हप्ता पछाडि नै फेरि भारतले टिम ल्याएर त्यो कुरामा हामी सक्सेस भएनौँ, कोइराला परिवार ब्याक भयो भनिदिएपछि सेलाएको छ। अब तपाईँ फेरि त्यसलाई उठाउनु खोज्नुहुन्छ, किनभने सुदूरपश्चिम जाँदाखेरि उहाँको भव्य रयसी खालको स्वागत भयो शेखर कोइरालाको।
देउवा समानकै सम्मान भयो भन्ने खालको
देवाभन्दा बढी भयो नि, कस्तो कुरा गर्नुहुन्छ तपाईँले? देवा त्यहाँ त उसको सामान त्यतिकै हुनुपर्ने देवालाई। देउवालाई के भयो त भन्दाखेरि तपाईँले हेर्नुभयो भने यो विकास खै त्यो विकास खै हल्ला गऱ्यो भने नि तपाईँले त्यो हल्ला त्यहाँ गरे शेखर कोइराला भने कति देवा समान भन्नुहुन्छ?
हो नै।
विश्लेषण गर्नु न हौ त्यसरी। देउवालाई भन्दा बढी गरे
भनेको अबको काङ्ग्रेसको भविष्य शेखरको हातमा दिन चाहन्छन् काङ्ग्रेसी जनहरू भन्ने प्रतिबिम्ब हो त्यो,
कोइराला परिवारलाई दिन चाहने हो, त्यसको नेतृत्व गर्न सक्ने क्षमता पहिले सुरुमा कोइराला परिवार भन्नुहोस् होइन, कोइराला परिवार एक ढिक्का हुनुपर्छ जो भए पनि। तर त्यसभित्र मेरो नजरमा चाहिँ उपयुक्त पात्र चाहिँ, किनकि शशाङ्क पनि मान्छे खोजी म सोध्छु भेट्छु नि, बिपी पुत्र शशाङ्क भए पनि हुन्छ भनेर, सुजाता चाहिँ काम छैन भन्छन् मान्छेले होइन, रियल भनिदिएको उनीहरूले पनि सुनुन्। इन्डियाले शशाङ्कलाई महामन्त्री पनि बनायो, के के गर्यो यता उता गर्यो, ससुरा ज्वाइँलाई उठ्न लगाएर भए पनि महामन्त्री बनायो। हेर्नु न, गगन थापा त ससुरा ज्वाइँ उठायो नि दुइटा महामन्त्रीमा, दुइटैलाई उठ्न लगाएर भए पनि हेर्नुहोस् त, दुइटैलाई चन्दा दिएर दुइटैलाई उठ्न लगाएर शशाङ्कलाई जिताइ छाड,
हो नै। सबैभन्दा धेरै मत ल्याउने साँच्चीकै बीपी पुत्र बनेर
त्यही त बनाइदियो। तर त्यस पछाडि के भन्नु, ब्याक मलाई एउटा इन्डियनले भन्दै थिए, कति काँधमा बोकेर हिँड्ने, गिरिजाप्रसादको त आफै सङ्गठन गर्थ्यो नि त, यसलाई सङ्गठन गर्न पनि आउँदैन, अनि सधैँ भारतले काँधमा बोकेर हिँड्नेलाई पर्दा यसलाई अध्यक्ष बनाउने हो, बरु शेखर कोइरालाले बरु सङ्गठन गरिरहेछन्, बरु त्यो मान्छे ठिक छन् भनेर उनीहरूले इन्डियनहरूले विश्लेषण गरेछ। रियली गर्दा सुनाएको तपाईँलाई।
भनेको भारतीय राजनीतिकर्मीहरूले
अनि त्यसो भए मैले के भन्छु भने मलाई त कोइराला परिवार जोसुकै होस् मतलब थिएन, तर म त विराटमा 13 वर्ष क्याम्पस पढाएर बसेको, सबको नस नस थाहा छ। गिरिजाप्रसाद कोइरालाले आफू मर्नुभन्दा अगाडि यिनीहरूले फेरि कुकुर बिरालो झगडा गर्छन् भनेर ल है भनेर तिनटैलाई राखेर भागभन्डा लगाइदिएको रहेछ। शेखर कोइरालाले मोरङमा राजनीति गर्ने विराटनगरमा, सुजाताले सुनसरीमा गर्ने, अनि शशाङ्कले त्यता नारायणी पारी राजनीति भागै लगाइदिएको।
भागै लाएर
यो कुरा तपाईँलाई कसरी बताइदिन्छु भन्दा नि, एक दिन त्यो फागो भने क्या, त्योजना खडक फागो भन्ने मेयर, उर्लाबारीको मेयर पनि पछि हुनुभयो, तर उहाँ दुईजना माओवादी कार्यकर्ता मारेको केसमा उहाँलाई हिरासतमा राखेको थियो जिल्ला प्रहरी कार्यालय मोरङमा। प्रदीप गिरीजीले यस्तो गर्नुभयो, के हो त वास्तविकता बुझ्नु जाउँ भनेर मलाई लिएर जानुभयो। पहिले फागो घर उर्लाबारी जानुभयो, हेर्नुहोस् है, खडक फागो घरमा म पनि गएँ, दिगबहादुर लिम्बू पनि जानुभएको थियो। उहाँले किन हामीले घर देखाएको थिएन, उहाँले दिगबहादुर लिम्बूले लिएर जानुभएको, उहाँले दिगबहादुर लिम्बूले मलाई भन्नुभयो, अनि मैले प्रदीप गिरीलाई भनेँ, अनि हामी त्यहाँ लिएर गयौँ। तपाईँको श्रीमान कहाँसम्म निक्लिनु बाहिर भनेर सोध्नु सबै। चाँडा त त्यो उसको गेट के चेन गेट हुँदो रहेछ कि साँचो लाउनु, त्यो त त्यस्तो सुरक्षित भएर बसिरहेछन् ऊ त। अब चाँडा गेट दुइटासम्म खोलेको थियो, अरू त खोल्नै दिने, मैले रोकेर नजानुहोस् नजानु, मैले रोकेर श्रीमती चाहिँ झगडामा बाहिर नजानु रोकेको रोकेको गरेँ, तर बाहिर झगडा भयो, मान्छे मरे, मेरो श्रीमान त निक्लिनु भएको छैन भनेपछि प्रजाले विश्वास गर्नुभयो श्रीमतीलाई, हैट किन उसले एक्सनसहित देखाइरहेछन् क्या। अनि हेर्नु चाँडा गेटहरू हैट अन्याय पर्ने, माओवादी त जसलाई पाए त्यसलाई फसाउनु खोज्छ भनेर ल जाउँ भनेर एसपी कार्यालय पुग्नुभयो। प्रदीप गिरी आउँदैछन् भनेपछि अमृत अर्याल त्यहाँको जुन जिल्ला कमिटी सबैजना त्यहाँनिर एसपी कार्यालय पुगिसक्नु भएको रहेछ क्या। हामीले गाडी लिएर गयो नि, अब मलाई लाग्छ त्यो डिगबहादुर लिम्बूले फोन गरिसक्नु भएको थियो होला। त्यस पछाडि के भयो भने एसपी साहब चाहिँ पहिलेदेखि उहाँको परिचित रहेछन्, अनि फागोलाई त्यही हिरासतमा माथि अफिसमा ल्याएर प्रदेशसँग कुरा गर्नु के हो भनेर बुझ्नु खोज्नु नि त, रिसर्चको स्टाइलले क्या, छोड्नुपर्छ भनेको छैन भन्नुभएको छैन, घटना के हो र रियालिटी के हो त बुझ्नु पऱ्यो भनेर।
घटना के हो घटेको
अनि उहाँले चाहिँ यो अन्याय परेपछि उहाँ छुटाउनु तयार हुन्छ फेरि होइन। अनि घटना पहिले म बुझ्छु भनेर श्रीमतीसँग त बुझ्नुभयो, डिकबहादुरसँग बुझ्नुभएको थियो, अरूसँग बुझ्नुभएको थियो। अनि उहाँसँग सोधिसकेपछि एसपीलाई पनि सोध्नुभयो त्यहाँबाट, उसले सोधिसकेपछि त्यति के के सबै सबै गरिसक्यो त्यहाँ थाहा त।
तपाईँले लिएका आधारहरू के के हुन्?
त्यतिखेर मिना सुब्बा पनि त्यहीँ थिइन्, त्यो केन्द्रीय सदस्य काङ्ग्रेसको। तिनले चाहिँ मैले के अरे फागोलाई भेट, फागो त्यतिखेर सुजाताको ग्रुपमा रहेछन् है त्यतिखेर त, जसो उसलाई परिदालाई ग्रुपदेखि मतलब भएन, कार्यकर्ता हो। परिदाले के भन्नु भने त्यति सुजाताले चाहिँ त्यो फागोसँग मलाई कुरा गराऊ भन्नुभएछ नि, मिना सुब्बाले फागोलाई कुरा गराउन थाल्यो। अनि सुजाता चाहिँ मोरङबाट उठ्छु भनेर उसले पुरा तयारी गर्दै थियो कि त्यतिखेर। यो कुरा मलाई थाहा थियो, अनि मोरङमा सबै रिसाएर थियो, उसलाई सब भुट्न लाग्यो भनेर दाइले मलाई सुनाउनु भएको थियो। सुजाता अनि को हो, सुजाता हो भन्नुभयो अनिखेर हो, खोइ मलाई फोन ल्याऊ भन्नुभयो अनि परिदाले त्यहाँनिर यस्तो। अनि सुजाता कुरा, ए सुजाता तिमी फेरि मोरङमा आउनु खोज्दैछौ अरे, के हो यो? गिरिजा बाबुले तिमीलाई सुनसरी हेर्नु भने होइन, भुल गरेर पनि मोरङमा नआउनु नि, तिमीलाई जिताउँदैन नि यहाँनिर, तिमी सुनसरीमा बस्ने हो भने फेरि यहाँ आएर झगडा नगर्ने भनिदिनु भएन त्यो। त्यहाँ त महासमिति आउनै दिएन त मोरङमा उनीहरूलाई त, कहीँ पनि सदस्यता उसले लगाउनु दिएन, सदस्यता सार्नु दिएन, सबैले रोकिदिए, किनभने सबै एकजुट भए। तपाईँलाई सुनसरी जानु भने सुनसरी पठाइदिए उसलाई। त्यो त हेर्नुहोस् है, पछिबाट चाहिँ बल्ल देउवाले ल्याएर अनिखेर त्यो अस्ति मिना ठाउँमा ल्याएर उसलाई टिकट त दिए, धेरै किचकिच गरेपछि, तर चुनाव त के हो, हारे।
नतिजा त त्यही हो।
प्रतिनिधिले त पहिले बुझिसकेको थिए, तिमी त्यहाँ उठ्यो तिमीलाई हाराइदिन्छ, के अरे सबसँग त परिदाको सम्बन्ध छ। त्यो तपाईँलाई भनिसकेपछि मैले के भने, त्यही भएर उसले जब त्यहाँ गइन् उठ्न, बुवाको वचन पनि पुरा गरेनन्। जसले बुवाको वचन पुरा गर्दैन त्यसलाई भारतले पत्याउँछ, त्यसलाई चाइनाले पत्याउँछ? पत्याउँदैन। त्यसैले उनी अब
भनेपछि शेखरको विकल्प छैन काङ्ग्रेसमा।
हो काङ्ग्रेसभित्र गगन थापा त गनगने भने मैले नाउँ राखिसकेको छु।
यी गगन थापाहरूले के गर्छन् त?
गगन थापाले हिजो अस्ति गफ दिएछन्, हेर्नुहोस्। गगन थापालाई एउटा कुरा के भन्छु भनेदेखि, तपाईँ नेविसङ्घमा लाग्नुभन्दा अगाडि हामी नेविसङ्घमा लागेर हिरासतमा परेको मान्छे हो। तपाईँ स्कुलको जीवनमा हुन्थ्यो होला, त्यतिखेर हामी क्याम्पसमा पढ्थ्यौँ। अनि पञ्चायत व्यवस्थाको विरोध गरेर बिपीवादको पक्षमा भएर हामी पटक पटक थुना परेछौँ। 45 सालमा परेको, 45 साल तपाईँ कति क्लासमा पढ्नुहुन्छ बुझ्नुहोस् एकपल्ट, म भन्छु क्या त्यसले गर्दा। अनि उहाँले के भन्नु थाल्यो हिजो अस्ति एउटा भाषणमा गएर, बिपीको भनाइलाई तोडमोड गरेर जताभावी भन्नु थालेछ मान्छेले भनेर दिनुभएको छ गफ। अर्काले लेखेको कुरा ल्याएर राख किताब निकालिदिएर हुँदैन नि गगनजी, यति मोटो किताब निकालेर बिपीलाई ठुलो कुरा गरेर भनेर भोट तान्न खोज्न सकिँदैन नि। बिपीवाद प्रमाणित गर्न सक्नु भएको छ? यत्रो दिन तपाईँ महामन्त्री हुनुभयो, बिपीवाद बनाउनु पर्छ भने कहिले बोल्नु भएको छ? बोल्नुहुन्न। तपाईँले के भन्नु, तपाईँ गणतन्त्रको लागि लडे भन्नुहुन्छ। डाक्टर विपिन अधिकारीसँग एक दिन बसेर गफ गर्नुहोस् न। डाक्टर विपिन अधिकारी भन्नुहुन्छ, बिपीले जे जे जहाँ जहाँ बोल्नुभएको, जहाँ इन्टरभ्यू दिनुभएको छ, सबै मसँग डकुमेन्ट छ, सबै मैले अध्ययन गरेको छु। बिपीले कहिले पनि आफूलाई गणतन्त्रवादी भन्नुभएको छैन। बिपीको अनुयायी हो भने तपाईँ किन गणतन्त्रवादी हुनुहुन्छ? अनि बिपीको लाइक तपाईँले काग च्याकेर मेरो बिपी सिद्धान्त म बोकेर हिँड्छु, यति बेकुफ बनाएर हुन्छ प्रोफेसरहरू, तपाईँ बेकुफ छन् मान्छेहरू।
होइन नि, यहाँ त तपाईँले विभिन्न अधिकारीको नाम लिइरहँदाखेरि संविधान बनाउँदा संविधानविदको सल्लाह नलिने ठाउँ हो नि त यो त फेरि।
त्यही मैले भन्दै त तपाईँले संविधानमा 3 ठाउँमा गल्ती छ, भाषा मिल्दैन, सच्याउनु पर्यो भनेर शरदचन्द्र ओसी सरले संविधानको सम्पादन गरेको हेर्नुहोस्। शरदचन्द्र ओसी सर प्रोफेसर उहाँ पनि पढाउन्थ्यो त्यहाँ पिके क्याम्पसमा, नेपालीको त्यो हामी पत्रकार पनि पढाउँथ्यो। सरले भन्नुहुन्थ्यो, भेटेको थिएँ, के गर्ने विजय बाबु, यो 3 ठाउँमा चाहिँ मिल्दै मिल्दैन, भाषै मिलेको छैन, यो यहाँ सच्याउनुपर्छ भन्दाखेरि हैट त्यो गरेर बर्बाद छ, यहाँनिर छिट्टो खालि रसोदुर्ग मात्रै हेरिदिनुहोस् भनेर कृष्ण सिटौलाले भनेर अनि पठाएको भन्नुहुन्छ हेर्नुहोस्।
ए
अनि यो सुन्नु न, अनि बिपीको सिद्धान्तमा गगनको हक लाग्छ, जसले चाहिँ बिपी गणतन्त्रवादी थियो भन्दैछ, बेकुफ बनाउँछ मान्छेलाई।
डाक्टर साहब, बिपीको प्रसङ्ग आइरहँदाखेरि
कहिले थियो बिपी गणतन्त्रवादी भनेर कहिले बोलेको थिए?
समाजवादीसम्म भनेको भए त बरु ठिकै थियो।
प्रजातान्त्रिक उसले होइन, उसले तर एउटा कुरा चाहिँ भनेको छु उसले, किन प्रजातान्त्रिक के डेमोक्रेटिक सोसलिजम भनेर भन्छ क्या। पहिले प्रजातन्त्रभित्रको सोसलिजम भनेको थियो क्या, पहिले सोसलिजम र अनि डेमोक्रेट होइन भनेको उसले भनेको छ। मैले सुने अस्ति भदौ 24 गते कार्यक्रममा गएको थिएँ, शेरबहादुर देउवा उहाँ गगनहरूले बोल्दै थिएँ, म त्यहाँ सुने के भन्लान् भनेर। पहिले डेमोक्रेसी हो, डेमोक्रेट हो, त्यसपछि सोसलिजमको कुरा हो भनेपछि त्यो सोसलिजम भएर अनि डेमोक्रेट होइन, पहिले डेमोक्रेट हुनुपर्छ भन्ने कुरामा चाहिँ यो सहमत छन्। तर त्यो भनिसकेपछि फेरि कहाँको गणतन्त्र कुरा आयो फेरि।
त्यसैले गणतन्त्र भन्ने शब्द भनेको छैनन्, पल्टाएर हेर्नुहोस् कहीँ भनेको भन्नुहोस्। अनि आफू चाहिँ जे पाए त्यो बोली हिँड्ने, अर्कालाई चाहिँ बोल्छन् मान्छेले जे पाए त्यो भन्ने त अनि त्यो त नाटक गरेको। मैले एउटा किताब लेखिरहेको छु अहिले, हेर्नुहोस् त्यहाँनिर, बिपीको पचाते समाजवाद र स्थानीय सरकार भन्ने, लोकल गभर्मेन्टले कसरी प्रयोग गर्छ भन्ने किताब लेखिरहेको छु। अब यो कुराहरू त अब के भन्छ भने हिजोको टिना हिरोहरू आएर ठुलो कुरा गर्छन् हेर्नु यहाँनिर।
डाक्टर साहब, यो गगनले भ्रम फैलाए भन्ने प्रसङ्ग चलिरहँदाखेरि अहिले एउटा विषय आज चर्चा पाएको छ। कास्कीमा रवि लामिछानेको बहस चलिरहँदाखेरि न्यायाधीशले सोध्नुभयो अरे, गगन थापाले संसदमा देखाएका प्रमाणहरू पनि यहीँ छन्, त्यो पनि यहाँ पेश गर्नुभएको छ तपाईँहरूले भनेर सरकारी वकिलहरूलाई सोध्नुभयो अरे। उहाँहरू अवाक हुनुभयो अरे। त्यस्तै गफ मात्रै थियो कि त्यो पनि भन्ने खालको चर्चा पनि सुरु भएको छ।
होइन त तपाईँले के त्यो भिडियो रेकर्ड बाहिर आएको छ?
भिडियो रेकर्ड होइन, समाचारहरू सार्वजनिक भएको छ, त्यो सार्वजनिक छैन।
कसकोमा आएको छ समाचार? कान्तिपुरमा आएको छ? के राजधानीमा आएको छ?
कतिपय रवि लामिछाने निकट अधिवक्ताहरूले अभिव्यक्ति नै दिएका छन्।
हो त्यो अनि त्यो त अनि नुन खाए सोझो गर्नु पऱ्यो नि उनीहरूले। तपाईँ के भन्नु शब्दपति माथि विशेषण रवि लामिछाने निकट अधिवक्ता भन्नुभयो, अन्त नुन खाएको सोझो गरे। अब नुन खाएको सोझो गर्नलाई उनको त ड्युटी नै त्यही हो,
ए भनेको बहसमा जे भयो भयो, तर बाहिर चाहिँ उनीहरूले
त्यो गफ दिएका
त्यति भएपछि राजसभाका कार्यकर्ताहरू थमथमिन्छन्, गगन थापालाई अझै गाली गर्छन् भनेर दिएको जस्तो भयो अभिव्यक्ति भनेपछि।
होइन, त्यो रिस उठेको उनीहरूलाई। त्यो त किन पिन्च गरेर के भने हार के भन्छ नि त्यो, मलाई कुस्ती खेल्दाखेरि नि एउटालाई अर्को चित गरिदिन्छ कि, चित गर्दा हार्यो, अनि त्यसले मैले त्यहाँ छिट्किन लाउनु पाएँ म जित्थेँ भन्छ, अझै भन्छ कि त्यो हारिसक्यो, घोषणा भइसक्यो, अनि जित्नेको हात उठाइसक्यो, अनि के भन्छ त्यहाँनिर त्यो हार्ने चाहिँ मैले त्यहाँ एकपल्ट यसो छिट्की लगाएको थिएँ नि, त्यतिखेर मेरो नचिप्लेको भए मै जित्थेँ भन्छ अरे क्या। त्यो त च्याप्टर क्लोज भइसक्यो, संसद पद निलम्बन गर्नुपर्ने स्थिति भयो होइन भन्नु त।
संसद पद निलम्बन होइन, राज्य व्यवस्था समितिको तथा सुशासन समितिमा हुनुहुन्थ्यो होला सायद उहाँ, त्यहाँबाट पनि जाने भयो।
त्यही त होइन, त्यो कार्यवाहक सभापति दिइसक्नुभयो। यो सबै चाहिँ हेर्दा हेर्दा के भने एउटा पुरै केस पाकेको एकजना मान्छेले जो त्यो कमिटीमा हुन्छ अर्काले देखिनुहुन्न लाग्नु कि काठमाडौँ अध्ययन गर्ने हुन्छ। उहाँसँग एकजनाले इन्टरभ्यू लिएको थियो, सायद त्यो टिकाराम यात्रीले हो कि कसैले जस्तो लाग्छ। रविको त यस्ता यस्ता काण्डहरू छन्, अनि तपाईँ यस्तो भद्र बलाजी मान्छेहरू त्यसमा, अनि त्यसबारेमा के कुरा भएको छ भने होइन रविसँग हाम्रो त्यो सबै कुरा भएको छ। त्यस्तो अवस्था आएर छोड्नु पऱ्यो भने म छोड्न तयार छु, विकल्प अगाडि दिन्छु भनेपछि हामी त्यो पार्टीमा गएको भनेको छन् क्या। अनि त्यो पार्टी मान्छेलाई, बौद्धिक मान्छेलाई थाहा छ ऊ यस्तो हुन्छ भनेर।
समस्या आउँछ भन्ने थाहा थियो पहिल्यै।
डक्टरहरूलाई थाहा हुन्छ 5 वर्ष पछाडि यसको मृत्यु हुन्छ, क्यान्सर रोग लागेको मान्छे भन्ने डक्टरले। प्रदीप गिरीले एकपल्ट मलाई के भन्नुभएको थियो भने दिल्लीमा जाने, अब त्यो त्यतिखेर मैले आउट गरिनँ, दिल्लीमा मलाई बोलाउनु भयो, गएँ एक दिन इभिनिङ वाकमा घुमिरहेको थियौँ। उहाँले मलाई के भन्नु, मलाई 5 वर्षसम्म मेरो क्यान्सर भएको त थाहा छँदैछ, बाहिर मिडिया कतै भनेको थिएन, फेरि पारिवारिक रूपमा भएकोले थाहा पाएको, क्यान्सर भएको त थाहा छँदैछ, 5 वर्ष मलाई आयुको डेट दिएछ, तर मैले धेरै कुराहरू लेख्न बाँकी छ, त्यसले तैँले बिदा ले अनि मनेर भेट मसँग बस भने मैले पिएचडीको बिदा लिएर बसेको थिएँ। हेर्नुहोस् है, बिदा लिएर बसेको त्यसरी 5 वर्ष भन्यो, ठ्याक्कै 5 वर्षमै उहाँको मृत्यु पनि भएन। उहाँले त्यतिखेरै मलाई भन्नुभएको थियो। त्यसो भनिसकेपछि अब हामीले चाहिँ 5 वर्षमा मृत्यु हुन्छ भनेर उहाँले आफै घोषणा गर्यो, डक्टरले भनेको भन्नुभयो, सिरको त्यही देखियो, भयो पनि। हामीले अब तर तपाईँ रविको पनि ठ्याक्कै त्यस्तै भयो, यस्तो हुनसक्छ, तपाईँ कारवाही पर्न सक्नुहुन्छ, के गर्नुहुन्छ भन्दाखेरि म तपाईँलाई विकल्प दिन्छु भनेपछि उनीहरू म गएको भनेर मान्छेले भनेको थियो। त्यो त रविले त 3 पटक वासिङ मेसिनमा धोएको जस्तो बोलेको।
अब रविविहीन बनेको रासोपा राम्रोसँग चल्न सक्ला?
अहिले चाहिँ म त होइन रवि बिन भइसकेको छ नि, फेरि त्यो चाहिँ नभनौँ होइन।
रविविहीन होइन, मैले सूचना केसम्म पनि पाएको छु भने रासोपा भाउजूमय छ। रासोपा पनि काङ्ग्रेस मात्रै होइन,
भाउजूको त अब
नदेखिए पनि रासोपा पनि भाउजूमय छ भन्ने कुरा चाहिँ मैले सूचना पाएको छु।
भाउजू खातामा कति पैसा आएको थियो अरे, कसको खातामा गएको थियो, कति कति पैसा आएको थियो अरे?
भाउजूकै खातामा हो। अब बिगो दाबी चाहिँ झन्डै 28 करोड गरिएको छ, 27 करोड 80 लाख।
अनि त्यो त्यहाँको डाटा न ब्याङ्क रिपोर्ट नल्याएको त गरेन होला होइन। त्यो त पैसा भाउजू खातामा आउँदो रहेछ भने चाहिँ पैसा चाहिने मान्छेहरू त अनि भाउजू भाउजू भनिहाल्छन्। आर्जुको पैसा भन्थे, खोइ खातामा निकाल्न सकेन, खाता कसको निक्लियो त भन्दाखेरि नयाँ भाउजू तयार भएन होइन। ट्विस्ट हो नि, कहिले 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 सासूको पालो कहिले बुहारीको पालो भन्छन् नि।
भाउजू पक्राउ पर्ने सम्भावना देख्नुहुन्न यहाँले?
यताबाट त देख्दिनँ, तर दुई एङ्गल छ। एउटा भरत जङ्गमको एङ्गलमा भरत जङ्गमजी अध्यक्ष, त्यसका अर्को कोषाध्यक्ष पक्राउ परिसके, उपाध्यक्ष को हो त? म होइन, अनि निकिता पौडेल।
निकिता पौडेल।
त्यो एङ्गलबाट त बिचरा भरतजी पक्राउ पर्दाखेरि त निकिता त भरतजीको त्यति पैसा देख्दा अर्को खाता दिँदा पनि छ, म मेरो 50 लाख गयो भनेर कति चिन्तामा हुनुहुन्थ्यो, डिप्रेसन पर्न आँट्नु भएको थियो, उल्टै झन् पक्रेको थुनिदियो। अब के लाग्छ? कसले
अब उहाँको पनि बयान लिगिएला, बयान लिने क्रममा उहाँले पनि फेरिस्त बताउनु होला।
कलियुगका उल्टा व्यवहार गुरु पर चेला सवार भन्ने एउटा हुन्छ के। हाम्रो भरत जङ्गमजी गुरु जस्तो भएर त्यो न्युज 24मा
उहाँले त सार्वजनिक सञ्चार माध्यममा मैसँग पनि के भन्नुभएको छ भने यो सब लफडामा हामी फसेको चाहिँ रविका कारणले हो भन्नुभएको छ।
त्यही त रविको एउटा नटवरलाल ग्रुप छ, त्यो ग्रुपले पहिले आएर कुरा गर्यो अनि उसको सवारी गरायो। पहिले नटवरलाल ग्रुपले कुरा गर्यो अनि उसले पोजिटिभ कुरा गरेपछि अनि रविको सवारी त्यहाँ भयो भनेपछि रवि त त्यो नटवरलाल ग्रुपको मियो रहेछ नि त। त्यो देख्यो है त, किनभने फर्स्ट फेजमा नटवरलाल ग्रुप आयो भन्नुभएको छ उहाँले। मैले भने नि फेरि कसले भनेको भरत जङ्गमजी होइन भन्नुभयो नि त।
उहाँ स्वयंले सार्वजनिक सञ्चार माध्यममा बोलेको कुरा त बयान समान पनि त हो नि।
अनि पहिलो ग्रुपमा नटवरलाल ग्रुप आयो अनि त्यो चाहिने रविलाई रविले भन्नु पर्यो नि भनेपछि अनि त्यसपछि अनि रविको सवारी भयो त्यहाँनिर। सबै कुरा तपाईँ उसले भनेपछि रविलाई ठुलो ठान्नुभयो। मैले टिना हिरो टिना हिरो भने मैले पत्याउनु भएन है। म त पहिलेदेखि भन्दैछु, सुरुमा मैले एक महिनामा चैत हुन्छु पद भनिदिएकै थिएँ पहिले पनि। तर मलाई के लाग्छ भने उनी जस्तो जति जति उनले काम त्यस्तो गरेछन् त्यस्तोमा जेल चाहिँ नहाल्नु न भन्छु क्या म चाहिँ। फेरि यसो तारिक सारिक राखिन्छु भने जेल हाल्नु हुँदैन बिचरालाई। काठमाडौँमा बसेर आएका छन्, सुकुमार भएछन्, जेल हाल्यो भने फेरि अर्को डिप्रेसनमा पर्लान्। स्वास्थ्य कारणले पनि तिनलाई चाहिँ हाल्नु हुँदैन भन्ने लाग्छ। कारवाही गर्ने अनेक उपायहरू हुन्छन्। ढाड सेक्ने गरी जरिवाना थोकिदिए भइहाल्यो होइन।
ढाड त बिगोले नै सक्ला नि,
तपाईँले हेर्नु विगत तपाईँले हेर्नुभयो भने दिपेश पुन भन्नेको पनि त त्यहाँ के सचिव थियो कता थिए, अलि दिन 1-2 लाख कति जरिवाना राखिदिए अनि त्यो पनि तिर्न नसक 4 लाख कति राखिदिए, मैले थाहा एमाउन्ट थाहा छैन है। अलिकति नतिर तिर्न पैसै छैन जस्तो गरेर आफू कङ्गाल भएको छ त्यही बसेर त्यो त देखाएको नि त।
2-3 दिनै बसे नि।
तुरन्तै ल्याउने पैसा कहाँबाट ल्याएछ भने मान्छेले फेरि त अर्को कुरा उठ्छ। सुरु मिडियामा चाहिँ पैसा नभएकोले बिचरा थुनियो भनेपछि बिचरा भन्ने पारेपछि अनि छुटुक्क पैसा दिएर फुत्त निक्ले। टेक्निक हो नि त। नियम त्यही गर्ने के मलाई लाग्छ क्या, 10 लाखसम्म जरिवाना बिगो थोक्छ जस्तो लाग्छ कि मलाई यिनीहरूको लास्टमा। बढीमा 10 लाख, त्योभन्दा बढी त 1-1 करोड ठोक्यो भने पनि सुरुमा चाहिँ म तिर्न सक्दिनँ भनेर बस्छन्। अनि अमेरिकाबाट भार आएको जस्तो पार्छन् कि विदेशबाट चन्दा दिएको जस्तो पार्छन्, खातामा पैसा भार आउँछ अनि त्यो पैसा लगेर तिर्छन्।
डाक्टर साहब, रवि कसरी छुट्छन् र छुट्दैनन् यो त अब बाँकी कुरा त अदालतकै कुरा हो, तपाईँ हामीले बहस गरिरहनु परेन अब यति भइसकेपछि।
अदालत होइन, अदालतले पनि त जरिवाना त तोक्छ नि, धरोहर त तोक्छ नि त।
अझै हामीले बहस गर्नुपर्ने मूल विषय भनेको चाहिँ हामी अन्त्यमा पनि छौँ, डाक्टर साहबले निष्कर्षको रूपमा पनि बताइदिनुपर्छ। यो सहकारी प्रकरण जसरी अगाडि बढिरहेछ, रविले जीवीलाई छायामै पारेकै हुन्, छायामा परेका पनि हुन् जीवी। सायद जीवीलाई अब सरकारले, गृहमन्त्री स्वयंले जीवी आउँछ, जीवीलाई हामीले ल्याउँछौँ भनेर भनिरहनु भएको छ भनेपछि पक्कै पनि ल्याउने पनि होला, उनीमाथि पनि अनुसन्धान र कारवाही अगाडि बढ्ने होला। तर मूल विषय के हो भने पीडितले पैसा कसरी पाउँछन्, कहिले पाउँछन्, कति पाउँछन् र कसरी दिन सम्भव छ। राज्यले नै जिम्मा लिएर सर्लक्कै ब्याजसहित हिसाब गरेर दिनुपर्ने हो कि सावा अनुसार हो कि जफत गर्नुपर्ने हो कि?
अनि त्यो त तपाईँ फेरि कसरी सुन्नु न, राज्यले जिम्मा लिएको 5 लाखसम्म त राज्यले तत्काल 1.5 वर्षसम्म असुल गर्ने भनेर बजेटै पास गरिसकेको त। यसपालिको बजेटमै 5 लाखसम्मको पैसा राख्नेहरूको लिस्ट तयार गरेर लिइसकेको छ त। अब पैसा निकासा हुने कुन दिन हो त्यो थाहा छैन, तर 5 लाखसम्म त उनीहरूले गरिसकेकोले सरकारले गरेकै छैन भने यो पनि फेरि त्यो वर्षमान पुनकै पालामा फेरि भएको उसले अर्थमन्त्री भएर पेस गरेको त्यो बजेट छ, अहिले त अर्को नयाँ बजेट आएको छैन। अनि त्यो भइसक्यो त्यो 5 लाखसम्म दिने कुरामा दिन्छन्, तर 5 लाख मात्रै होइन सबैको पैसा पाउनुपर्छ। उनीहरूको त्यो पैसाको इन्कमको स्रोत हेर्नुपर्छ, मकै पोलेर गरेको के पोलेर गरेको पनि छन् पैसाहरू, मजदुरी गरेको पनि पैसा छन् र क्राइमको पैसा पनि छ, दुइटै छ। क्राइमको पैसा जसरी अहिले रविको छानबिन गरेर यति पैसा फोकटमा कताबाट आएछ, आयो स्रोत खोइ भनेर सोध्दैछ, सम्पत्ति शुद्धिकरण भने जस्तो। सहकारीमा 1 करोडभन्दा बढी राख्नेहरू तलको चाहिँ राख्न सक्छ, घर बेच्छन् के गर्छन् त्यहाँ बढी पैसा राख्न सक्छन्। फर्स्ट फेजमा 1 करोडभन्दा बढी राख्नेहरूको सबैको लिस्ट बनाएर सम्पत्ति शुद्धिकरण छान्नु गरेको हुन्छ। त्यसैले भन्छु 1 करोडसम्म राख्ने पैसा चाहिँ सरकारले तत्काल निर्णय गरेर,
सबैलाई सोधपुछ गर्दा पनि भयो। सुरुमा तपाईँले जस्तो 2-3 करोड राखेको छ भने घरै बेचेर राखेको पनि हुनसक्यो।
त्यही त मैले त्यो पनि 1 करोड त्यो त उसले प्रमाण दिइहाल्छ नि, घर बेचेको के पूर्जा दिन्छन्। त्यसमा चाहिँ एउटा कुरा के हुन्छ भने घर बेच्ने मान्छेहरूले बेचेको हुन्छन् 5 करोडमा, अनि उसले चाहिँ ट्याक्स छलन 1 करोड मात्रै देखाएको हुन्छन्। त्यस्तोमा चाहिँ सरकारले के गर्नु पर्यो भनेदेखि त्यो अर्को कागज गरे हुन्छ नि, त्यो पनि फेरि त्यसबाट हेरेर त्यो अनि त्यसलाई छोडिदिन सक्छ। तर त्यो सबै पैसा असुल गर्नु चाहिँ फेरि त्यो सहकारीका जुन जग्गाहरू छन् मान्छेहरूको, त्यसलाई चाहिँ क्याप्चर गरेर त्यो चाहिँ लिलामी गर्नुपर्छ।
यो भनेको जसले ठगेको छ, जसले खाएको छ, तिनीहरूको जग्गा जमिन जे जे छ
हो, त्यसको जग्गा चाहिँ सरकारीकरण गरेर, सबै सरकारीकरण गरेर अनि त्यसलाई लिलामीमा हालेर अनि त्यस पछाडि लिलामी चाहिँ पहिलो सकार गर्ने पनि अधिकार त्यही जसले ऋण दिएको त्यसलाई हुनुपर्छ। सुमेरु छ नि सहकारी, पैसा चाहिँ अहिले क्यास छैन, जग्गा चाहिँ लानु भए लानु भन्थ्यो अरे क्या मान्छे गएको, मलाई सुनाएको छ मान्छेले, हाम्रो पैसा थियो त्यहाँ गएको जग्गा लानु भन्छ, त्यो जग्गा बराबरको पैसा छैन, फेरि आउँछ कम पैसा थियो,
उनीहरू मिलेर सखार्छन् भने पनि सरकारले प्राथमिकतामा राख्नुपर्छ।
राख्नुपर्छ त।
यसको समाधान भनेको यसै गरी नै हो।
पहिलो त उसैलाई दिनुपर्छ क्या, सरकारले रेट तोकिदिनुपर्छ। अनि पहिलो ग्राहक चाहिँ जसको पैसा त्यहाँ गएको छ त्यसैले किन्छ भने त्यसले जिन्सी नै लिन्छ भने भन्नु, अब घर जग्गा घर अथवा केही मोटर कहिले काहीँ हुन्छ नि त होइन, त्यो लिन्छ भने त्यो दिनु पाए हुन्छ। कसैले सहकारीबाट हस्पिटल खोले होलान्, त्यसको सेयर तोकिदिने यति भनेर त्यही सेयर किन्छन् भने त्यही सहकारीवाला पैसावालालाई त्यसलाई दिने, उता ट्रान्सफर गर्ने सकिन्छ क्या। यो म त मलाई जिम्मा लाग्यो भने त म एक वर्षभित्र सबै सल्लाइदिन्छु, एक एक गरेर सल्लाइदिन्छु। पैसा छ क्या, उडाएको छैनन्। 20 लाखमा किनेको जग्गा 2 करोडको भइसकेको छ। त्यो तामाङले भनेको सुनेको थिएँ, म नजिकै छ नि त्यहाँ सिभिल उसको, मलाई बाहिर 3 महिना निक्लिनु दियो भने म सबै जग्गा बेचेर तिर्दिन्छु भनेर भन्छ। तर कानुनले त्यसो छैन, फेरि कानुन मात्रै खोजेर हिँड्ने भयो अरे बरु
भनेपछि चाहने हो भने साँच्ची गरौँ भनेर पहल गर्ने भने समाधान छ।
व्यवहारिकतामा गएर कानुन नै बरु सबै संसदबाट सर्वसम्मतिबाट जाँदा अप्ठ्यारो परेछ। विशेष कुरा त्यसलाई 2/3 भइहाल्छ, अनि विशेष ल्याए संसदबाट पारित गर्दै भटाभट दिँदै गर्ने, संसदबाट पारित गर्दै कसलाई के को दोष? अनि अदालतले पनि के भन्छ, संसदबाट 2/3 पास गरेर सर्वसम्मति पास गरेछ होइन र? त्यही संसदबाट पास भएर चुच्चे नक्सा थिएन त भएकै थियो, फेरि त्यही संसदबाट चुच्चे नक्सा पास भयो फेरि भयो, त्यो त हो नि होइन।
इच्छा शक्तिको आवश्यकता पर्यो,
भन्नु त नहुँदा पनि भएकै थियो त। आखिर 72 सालमा संविधान त आयो, कति वर्षसम्म त चुच्चे नक्सै थिएन नि त, तर संसदबाट पास भएको थियो होइन भन्नु त, मिस्टेक त भएको थियो तर चलिरहेकै थियो। फेरि पछि थाहा पाएँ झसङ्ग भए रहेछ भने फेरि हाले, चलेकै छ।
इच्छा शक्ति हुनु पर्यो, समाधान सम्भव छ भन्ने हो।
हो, समस्या इच्छा शक्ति चाहिँ छ, तर के म तपाईँलाई बताइदिन्छु कि एमालेको सायद शिक्षा मन्त्री हुन्थ्यो होला भरतमोहन अधिकारी पहिले, म विराटमा क्याम्पसमा पढाउँथेँ। एकजना माडवाडी समुदाय मान्छेले म उर्ला के अरे उसबाट क्या रङ्गेलीमा एउटा ठुलो घर भवन बनाउनु भएर आफ्नै प्राइभेट स्कुल खोल्छु भनेर, अनि त्यो बिजनेसमा चल्दैन भनेर अनि अर्को बिजनेस गर्न थाल्नु उहाँ। एक दिन मेरो संजोगले भेट भयो, उहाँले के भने विजयजी म त्यो घर चाहिँ सरकारी स्कुललाई दिन्छु, फ्रीमै दिन्छु, तर त्यो हस्तान्तरण चाहिँ गर्दाखेरि शिक्षा मन्त्री आउनुपर्छ, तपाईँ चिन्नु भएको छ त भन्छु गरिदिनुहोस् न भने। ए एमालेको मान्छे हो उहाँ, अनिखेरि एमालेकोलाई भन्नु यत्रो नेताहरू छन् भनेको। अनि उसले के भन्छ, मैले भनेको, तर एमाले नेताहरू के भन्छन्, मलाई चाहिँ कति पैसा दिन्छन् भन्छन् अरे। मैले बोलाइदिएँ त, ऊ दान गर्न तयार छ,
उल्टै दान गर्न भनेर उसले अतिथि खोजेको छ, दानमा कमिसन चाहिएको छ।
दानमा पनि कमिसन चाहिएको छ, अनि एनजिओ होइन त त्यो प्रोजेक्ट।
त्यही भएर डाक्टर साहबले सुरुमा एनजिओ भन्नुभयो,
त्यो मैले फेरि भनेको होइन, सिके लालले भनेको एनजिओ, उहाँले इन्टरभ्यू टिभीमा भन्नुभएको छ। त्यही भएर मेरो शब्द होइन, मैले भने फेरि मलाई गाली गर्छन्, कुट्लान्, फेरि के गर्लान्, बेइज्जत गर्लान्। सिके लाल मैले सबैलाई मान्ने व्यक्ति, मैले के भने भविष्यमा एकपल्ट सिके लाललाई नेपालको राष्ट्रपति बनाउनुपर्छ भन्थेँ क्या म पहिले भनेको एक दुईपल्ट ठाउँ। तर सिके लालले के भन्नु भने एमाले भनेको एनजिओ त्यसै भन्नुभयो। मभन्दा सिनियर मान्छे हो, बौद्धिक मान्छे हो, होइन राजनीति बुझेको मान्छे।
राजनीति बुझेको मान्छे,
उहाँले एनजिओ भनेपछि म खोज्न थालेँ, यता हेर हो,
उहाँले दिएका तथ्यहरू के के हुन् त भन्ने भयो।
यता हेर हो, माथि हेरे पनि हो, तल हेरे पनि भयो, आकाश पाताल जता हेरे पनि त्यो एनजिओ जस्तो देख्न थालेको छ नि। म पनि सुरु सुरुमा त मैले त यो सिके लालको शब्दमा माओवादी एनजिओ भन्थेँ।
हो त्यो धेरै 10-11 जनापल्ट भनिसकेँ मैले। त्यसैले अब मैले माओवादी एनजिओ भन्न थालेँ, किनभने कसैले रिस उठ्यो भने मैले भनेको होइन नि, एमाले के अरे एमाले एनजिओ भनेर माओवादीलाई त खाओवाद भन्न थालेको छु मैले।
एमाले।
पछिल्लो समयमा सुनवाद पनि भयो, कुनै भने बहुरूपी हुन्छ नि, बहुरूपीको बातको जुन पनि बात पक्रेर हिँड्यो कि प्रचण्ड पद भन्नुमा बिचरा माओवादलाई माओलाई कति बेइज्जत गरे यहाँको मान्छेले त, बजाउँदा बजाउँदा गरे। माओप्रति नै वितृष्णा पैदा गर्ने गर्नु हुँदैन नि। बिचरा चाइना कत्रो राम्रो गरेछ, माओको असली चरित्रलाई अवलम्बन गर्न असली मानेका मान्छे प्रचण्डले पनि सकेनन्। कुदेर गए, गेरुवा वस्त्र लाउनु पनि गए,
त्यही भएर माओलाई बदनाम नगरौँ भनेर तपाईँले खाओ बनाइदिनु भयो।
हो खायो बनाएको बरु माओ किन बताउनु, खायो बनाउनु। त्यसैले यिनीहरूले माओलाई बदनाम गरेको मलाई चिन्ता छ, किन एउटा नेक मान्छे भन्दा असल मान्छे माओको त्यो लुगा पहिरिएर अनि भित्र चाहिँ कुलुषित भावनाबाट पैदा भएका मान्छेहरूले माओलाई बदनाम गर्नु पाइँदैन। त्यो नेपालको कम्युनिस्ट छन् त यहाँ, नेपालमा कम्युनिस्टै छैन भनेर कहाँ सिजिपिङ कसले भनेको, चाइनिजहरूले भनेको भनेर एकपल्ट आइरहेको थियो फेसबुकमा आएको मैले पत्याइनँ। तर म के भन्छु भने नेपालमा कम्युनिस्ट छन्, तर कोही महेन्द्रीय कम्युनिस्ट छन्, कोही वीरेन्द्रीय कम्युनिस्ट छन्, कोही ज्ञानेन्द्रीय कम्युनिस्ट छन्। त्यसबाहेक कुनै कम्युनिस्ट यहाँनिर आफ्नो मनले कम्युनिस्ट भएकै छैन मान्छे त।
हामी एकपटक यो विषयमा पनि कुराकानी गरौँला, नेपालको कम्युनिजम, नेपालका कम्युनिस्ट पार्टीहरू, नेताका चरित्रका बारेमा एउटा एपिसोड नै बनाउनु पर्ने देखेँ मैले चाहिँ, त्यसैले अहिले यसमा अगाडि नबढौँ। अन्त्यमा डाक्टर साहबले यी सहकारी पीडितहरूलाई पनि सुझाव दिनुपर्ने भयो, समस्या त देखाइयो, तपाईँहरूले के गर्नुभयो भने सकेसम्म छिटो आफ्नो फसेको रकम फिर्ता पाउनुहुन्छ, त्यो सुझाव दिएर अनि टुङ्ग्याउनु पर्ने।
उहाँहरूले अदालतमा मुद्दा डाइरेक्ट हाल्न खोजेको पर्छ, उजुरी हाल्नुपर्छ प्रहरी भन्छ, प्रहरीले सरकारवादी मुद्दा भनेछ, प्रहरीले फेरि कछुवा गतिमा हिँड्छ,
डाइरेक्ट अदालतमा हाल्ने,
डाइरेक्ट अदालतमा हाल्ने कुरा सुरु हुनुपर्छ।
जो जो पीडित छ सामूहिक रूपमै,
डाइरेक्ट अदालतमा जानु पर्यो।
अनि चाहिँ समस्याको समाधान निक्लिन सक्छ।
समस्या फेरि अदालतको मुद्दाको नौसिङ हुन्छ, तारिकका तारिक, नभ्याउने कि नभ्याउने, हेर्दा हेर्दा यस्तो शब्दहरू छ नि त त्यहाँभित्र। तर के गर्नु, एक पाइला पहिलो पाइला चाल्नै पर्यो, अनि अन्तमा पुगिन्छ, आश गर्नु पर्यो।
निराश भएर पनि भएन, आश चाहिँ राख्नु पर्यो।
तर मैले के देखेको छु भनेदेखि नि, यो जुन आयोग गठन भएको थियो नि अस्ति सहकारीको, यदि प्रचण्ड प्रधानमन्त्री रहिरहेको भए, एमाले र माओवादीको गठबन्धन भइरहेको भए सूर्य थापाले यसरी प्रतिवेदन ल्याउँथेन,
प्रतिवेदनै अर्कै आउँथ्यो।
अर्को आउँथ्यो। के सोचेँ मैले, के भयो अहिले भनेको रविला भएकोलाई त्यतिखेर हामी सबै छ नि यताउता टाक्टो मिलाए एउटा प्रक्रिया पुऱ्याउने हो। अस्ति अर्थमन्त्री त्यो के को थियो नि, अर्थमन्त्रीको त्यो मुसाकाण्ड थियो नि एउटा, त्यो पनि आयोग गठनको जनार्दनको राजीनामा दियो अरे, अनि भरे फेरि आए, त्यस्तै त यो मिलाइहाल्छ भनेर उसले चाहिँ के अरे टिनाइरो न हो।
जनार्दन शर्मा
म अनि त्यही भएर उसले भने म मिलाइहाल्छु नि भने, तर उसले के बुझ्नु पर्थ्यो भने तिमी सरकार मात्रै गएको थियौ, सत्तामा थिएनौ, तर माओवादी सरकारमा पनि थियो, सत्तामा पनि थियो, त्यही भएर उसलाई चाहिँ बचाए, तिमीलाई चाहिँ टाइँ टाइँ तिमी फेरि कस्तो भने त्यो हुन्छ नि सिल्भरको भाँडोमा दुध उनीहरू वात्त जान्छ नि, त्यस्तै क्या सिल्भरको भाँडोमा तताएको दुध जस्तो भयो तिमी। किनभनेदेखि के के नै पायो, नपाउनेले मोमो पायो, बोकल छोडा खायो, मलाई त्यही केटी चाहिन्छ भने यस्तो गीत गाएर तिमीले गृहमन्त्री दुईपल्ट लियो, तर के गर्यो त्यसले गर्दा त्यसैले अभाव सिद्ध भयो। तिमीले गृहमन्त्री नै किन लिनु पर्थ्यो, सरकारमै किन जानु पर्थ्यो, सरकार ढल्थ्यो फेरि मध्यावधि हुन्थ्यो, तिम्रो बहुमत आउँथ्यो, 21 सिटले सरकार जान्न भने बसिदिरहेको भए त्यो त विकल्पै हुन्थेन। गृहमन्त्री पाएपछि के के नपायो भने हुन्छ नि मान्छेले, त्यो जात जनाएको भने त्यही भएर म टिनाइरो भने क्या। भविष्यमा प्रधानमन्त्री बन्छु भनेपछि त सुशील कोइरालाले कहिले मन्त्री लिए, प्रधानमन्त्री भयो त। तपाईँ हेर्नुहोस्, शेखर कोइराला कहिले मन्त्री भएको छन्, एकैचोटि प्रधानमन्त्री हुन सक्दैनन् भन्छन् प्रधानमन्त्री भनेर। त्यति पनि नबुझ्ने मान्छे, मैले पढाउनु पर्छ ट्युसन, अब तिनीलाई पढ्नु पऱ्यो नि, देखो त अब
होइन, अब त पढ्ने ठाउँमै छैनन्।
लाटो लड्छ कति बल्ड्याङ अनि बाटो लड्छ कति बल्ड्याङ भने जस्तो भयो। म कति नै बाटो छु भनेर त उनको बठ्याइलाई नजिकबाट चिनेका केपी बाले 3 पटक वासिङ मेसिनमा धोएको जस्तो गरेर बोल्छ केटो त भन्नुहुन्छ। हेर्नुहोस् अब 3 पटक धोएको जस्तो बोल्छ। त्यति भनेपछि केपीले त
नजिकबाट चिनेर
केस त पकाएकै छन्, राजनीतिमा त बेल्न बेलेकै छन्, सब बुझिसकेपछि म चाहिँ चुट्किला भनेर मान्छेलाई बेकुफ बनाउँथेँ, यताको कुरा उताको अल्मलाइदिन्थेँ, मभन्दा पनि माहिर भएर निक्लेछ यो त भनेर केपी ओलीलाई पनि बेकुफ बनाउने गरी सरकार मर्यो म क्रियामा बस्न हिँड्ने भनेको रहेछ।
अहिले उनी जुठो बारिरहेछन्,
जुठो पारेछ, कति दिन जुठो पार्ने, कतिजना मऱ्यो त? यो त वास्तवमा भन्ने हो भने
त्यो उनले नै बताउलान् कति बार छन्, हामीले त्यो अनुसार थाहा पाउँला नि त, नत्र
केही घटनाबाट यताउता भयो भने फेरि राम पनि कहाँ थियो, रामको कसरी मृत्यु भयो भनेर फेरि त्यहाँ तर्क दिन थाल्छन् त्यहाँनिर। रामको मृत्यु कसरी भयो, त्यो त ठुलो मान्छे थियो त। सीताको मृत्यु कसरी भयो, त्यो त ठुलो मान्छे थियो त भनेर फेरि राम हो हाम्रो भन्नेलाई पनि फेरि त्यहाँ हेर्नुहोस्, तपाईँको रामै हुन्, त्योदेखि हामी मतलब छैन, कसै न कसैको त राम त हुन् नि होइन। तर जनताले चाहिँ चिनिसके। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र घिउ मान्छेहरू पनि छन्। त्यो घिउ हाम्रो घरमा पहिले पहिले के हुन्थ्यो, टिनको टिन घिउ आउँथ्यो अरे क्या पहिले भन्नुहुन्थ्यो। त्यो एक महिना कति दिन भएपछि त्यो घिउ चाहिँ फेरि कामै लाग्दैन थियो, त्यो अरू के के पकाउन काममा, तर खाना चाहिँ हुन्छ नि त्यो घिउ खाँदै हुँदैन, किन त्यो घिउको डेट एक्सपायर भएको जस्तो हुँदो रहेछ कि। अनि त्यो अब के पुरी बनाउने के बनाउनेमा युज गर्यो, तर त्यो खानेमा चाहिँ युज गर्नु हुन्थेन त्यस्तो। अनि डेट एक्सपायर भने ताजा ताजा घिउ आउँथ्यो क्या। अब रवि पनि त्यो ताजा घिउ रहेन क्या, अब त्यो एक्सपायर भएर कुनामा राखिदियो भने स्टोरमा लगेर उता राखिदियो भन्ने जस्तो भइसक्यो।
एक्सपायर भइसक्यो।
तर त्यस पार्टीभित्र ताजा ताजा घिउ जस्तै मान्छेहरू त्यहाँ अझै पनि छन्, जसलाई म सम्मान गर्छु फेरि, किनभने सिङ्गो पार्टी चाहिँ खराब होइन है,
ती सज्जन मान्छेहरूको पहिचान गरेर रासोपा अगाडि बढ्नु पर्यो, निष्कर्ष यही नै होला।
सक्छ अझै पनि सक्छ। किन मान्छेहरूले मैले गाउँघरमा गएर हेरेको छु, राष्ट्र रवि बिग्रेर के भयो त, अरू त छन् नि, सङ्गठन राम्रो छ सर भन्थ्यो। हो त्यो त मैले त पहिल्यै भन्न छु, त्यो सोभिता गौतम अथवा त्यो सुमना श्रेष्ठ होइन, एउटा यहाँ कार्की के बहिनी होइन, यहाँनिर हाम्रै क्षेत्रको यहाँ सांसद तोसीमा कार्की, यिनीहरूले बोलेको गरेको बोल्दाखेरि त अलि के अरे हाड नभएको जिब्रो लटपट्ने अथवा के अरे मुखबाट निक्लेको बोली र बन्दुकबाट निक्लेको गोली फर्किँदैन भनेको थाहा नपाएका यस्ताले बोल्छन्।
तोसीमा कार्की अलिकति परिपक्व नभइसके पनि केही न केही बुझेका र केही न केही जानेका।
छ त्यो चाहिँ छ भन्ने कुरा हामी भन्छौँ।
हवस् डाक्टर साहब, यो समय र यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।